त्यो दिन मेरो पहिलो पटक काठमाडौँको यात्रा थियो र नयाँ ठाउँ, नयाँ बाटो र नयाँ सङ्घर्ष र के हुने कता हुने केही पनि थाहा थिएन र आज त्यही विषयमा म हजुरहरूलाई भिडियो बनाउँदैछु। नमस्कार साथीहरू, र हजुरहरूलाई स्वागत छ मेरो जीवनको यथार्थ भोगाइको च्याप्टर 4मा। च्याप्टर 4मा चाहिँ म हजुरहरूलाई आज मेरो जीवनको पहिलो यात्रा र घरदेखिको बाहिरको यात्रा र पहिलो यात्रा काठमाडौँसम्मको पहिलो यात्रा कस्तो थियो त्यही बारेमा आज भिडियो बनाउँदैछु। साथीहरू, कहिलेकाहीँ जीवनमा नयाँ नयाँ बाटोहरू र नयाँ नयाँ सङ्घर्षहरू र नयाँ नयाँ दुःखहरूसँग लड्न र फेस गर्नु पर्ने रहेछ। र म त्यत्तिकै नै गाउँमा घर बनाउने काम सुरु गर्दै थिएँ र काम गरिरहेकै थिएँ भनौँ। काम गरेर एक दिन मलाई के मनमा सोचेँ भनौँ न, गाउँघरतिर बसेर कामसाम गरेर मात्रै जीवन त चल्दैन, जीवन हामीले केही नयाँ गर्नुपर्छ, नयाँ जीवन फेर्नुपर्छ। मैले फरक र नयाँ तरिकाले नयाँ कामहरू र मैले जस सफलता पाउनु थियो र मैले केही सोचेको कुराहरू पुरा पनि गर्नु थियो। त्यही हिसाबले म काठमाडौँ जाने निर्णय गरेँ र पहिलोचोटि मलाई काठमाडौँ जान दिनु भएन, आमा बुवाहरूले भनेको मान्नु भएन, त अझै सानै छस्, केही थाहा छैन, के हुन्छ कस्तो हुन्छ के छ अवस्था, तँलाई केही थाहा छैन भन्नुभयो। र ठिकै छ, रोए कराए जान दिनु भएन भनौँ न है, कस्तो अचम्म। पछि फेरि जान्छु भनेर र पछि फेरि दसैँ तिहार सके लगत्तै म काठमाडौँ जाने कुरा भयो र फिक्स पनि भयो। र काठमाडौँको पहिलो यात्रा थियो मेरो। रोल्पा मेरो गाउँ फेदी खोलादेखि तुलसीपुरसम्म जानुपर्ने। दसैँ तिहारको बेला गाडी भिड थियो र गाडीमा झुम्मेर गइयो भनौँ, तुलसीपुरसम्म झुम्मेर गाडीमा झुम्मेर गइयो। र मेरो साथमा मेरो अङ्कल हुनुहुन्थ्यो र उहाँ साथमा भएको हिसाबले र उहाँ त गइरहेको मान्छे, म त पहिलोपटक यात्रा थियो, के छ कस्तो छ, नयाँ अनुभव पनि सिकिन्छ होला र मनमा डरहरू पनि थियो, के हुने कस्तो हुने, अगाडिको बारेमा केही कुराहरू पनि थाहा थिएन, कस्तो हुन्छ के हुन्छ, कस्तो काम हो के काम हो होइन, कसरी गर्ने के गर्ने भन्ने कुराहरू मनमा खेलिरहेको थियो। र दाङ तुलसीपुर गइसकेपछि गाडीहरू धेरै प्याक थिए भनौँ, प्याक थिए र प्याक भएपछि गर्नु के त होइन, अब जाने भनेर त आइयो, अब जानु त पर्यो। र अब मुरामा बसेर जानुहुन्छ भने जानुहोस् भन्ने हिसाबले मुरामा, अब कस्तो हुन्छ मुरा मलाई यो कुरा पनि थाहा थिएन साथीहरू है। अब यो सुन्दा अलि अचम्मै लाग्छ, मुरा भन्ने पनि थाहा छैन भन्नु होला, हो साँच्चै मलाई थाहा थिएन मुरा भनेको के हो। र मुरामा जाने भन्ने कुरा भयो र मैले अङ्कललाई पनि भने मुरा भनेको चाहिँ के हो भने बस्ने चिज हुन्छ एउटा भन्नुभयो। कस्तो त्यो पुरै रुखको होइन मुरा हुन्छ नि त, त्यो काटेर म गाडीको बिचमा हाल्छु होला अनि त्यसमै बसेर जाने होला सोचिरहेको थिएँ। कतिजना बस्न मिल्छ भनेर सोधेँ, एकजना मात्रै भन्नुभयो। र एकजना मात्रै बस्न मिल्ने कस्तो मुढा रहेछ होइन, मलाई लाग्थ्यो त्यसमा त अनि त्यो मुढामा त अनि 5-6 जना पनि त बस्न सकिन्छ होला भन्नुभयो, तर अलग अलग बस्न सकिन्छ भन्नुभयो। र मलाई के हो त मुढा खुल्दुली भइरहेको थियो। र बेलुका गाडीको यात्रामा बस्दाखेरि मुढा पहिलोपटक मुढा कस्तो हुन्छ के हुन्छ पहिलोपटक देखेको थिएँ मुढा। र मुढामा बसेर काठमाडौँ जाने यात्रा थियो पहिलोचोटि र काठमाडौँको लागि त्यहाँदेखि छुटेको थियो र खुसी पनि थियो मनमा, गइरहेको थिएँ। र बाटोहरूमा घरहरू ठुला ठुला होइन, गाडीहरू चापाचाप र बिस्तारै बिस्तारै गरेर फाइनली अर्को दिन काठमाडौँको कलङ्की नजिकै बाफल पुग्यो, काठमाडौँ पुग्यो भनौँ। र काठमाडौँ पुगिसकेपछि गाउँदेखि नै पहिलोपटक आएको मेरो पहिलो यात्रा थियो र काठमाडौँ आएँ। काठमाडौँ घरहरू ठुला ठुला अग्ला अग्ला है, र मान्छेहरू पनि भिडाभिड, गाडीहरू पनि भिडाभिड, हिँड्ने ठाउँ छैन, फरक वातावरण, गाउँ कस्तो सुनसान तरिका होइन, चारैतिर हरियाली, हावाहुरी, चिसो, त्यो छुट्टैपन बेग्लै र सहरको वातावरण छुट्टै होइन, न त आफ्नो कोही, न त साथी कोही, न त साथ दिने कोही। र म त्यहाँदेखि हिँडेर कलङ्कीदेखि म काम गर्ने ठाउँ तरकारी बजार कालीमाटीको र तरकारी बजार नजिकैको रुममा पुग्यो। र रुममा पुगेपछि खानासाना बनायो, खायौँ। र मेरो पहिलो पटक अनुभव गाउँ छोडेर आएको अर्कै भइरहेको थियो। गाउँहरूको याद होइन, न त गाउँ जस्तो छ न त वातावरण नै छ भनौँ न, त्यस्तो खालको गाउँ भनेको त गाउँ नै भइहाल्यो नि होइन। त्यहाँदेखि चाहिँ मलाई थाहा भयो कि जीवनसँग दुःखसँग लड्नलाई त्यति सजिलो छैन। जीवन जिउनु छ भने योभन्दा अरू झन् धेरै कठिनाइहरू भोग्नुपर्छ भन्ने कुराहरू मनमा खेल्न थाल्यो। र म त्यस दिन चाहिँ काम गर्ने ठाउँमा घुम्न गएँ भनौँ न, एकछिन बजारतिर गइयो, अङ्कल र म गइयो। र बजार तरकारी बजारमा जाँदाखेरि फोहोर जताततै होइन, अब बास्ना अर्कै, यस्तोमा काम गर्ने केही थाहा छैन। बजार ठुलो, यति ठुलो थियो कि बजार, त्यहाँ हरायो भने के गर्ने होइन, त्यस्तो थियो। र त्यस्तिकै घुमघाम गरेर बजार देखेर रुममा आयो। र रुममा आएर सोचेँ र यस्तो ठाउँमा बिहान काम कसरी गरिन्छ होला, कमाइ हुने हो कि होइन होइन, मनमा त्यो डर पनि थियो। र के कस्तो हुने हो, कस्तो हुने हो, बा गाउँघरतिरको पहिलोचोटि गाउँ छोडेको र कहिले पनि मैले आफ्नो घर नछोडेको मान्छे छोड्दा गाह्रो हुन्छ कि मैले कसरी गर्ने, के गर्ने, कस्तो होला अनुभव, केही कुराहरू पनि थाहा थिएन, कस्तो हुन्छ त। मलाई लागेको थियो जाने होइन, यताउता गर्ने, कामसाम गर्ने, सानोतिनो भइहाल्छ होला जस्तो लाग्थ्यो होइन। र मनमा त्यही थियो नि भनौँ न नपुगुन्जेललाई। र हामी तिहार सकिएको लगतै थियो र भर्खर तिहार सकिएको लगतै हामी र काठमाडौँ गइएको थियो। काठमाडौँ गइएर मान्छेहरू पनि प्राय दसैँ तिहार मान्नको लागि गाउँघरतिर गएको थियो, मान्छेहरू पनि त्यतिखेर खासै हाम्रो थिएन भनौँ बजारतिर। र कतिपयहरूको पहिलो यात्रा कस्तो हुन्छ के हुन्छ होइन, पहिलो यात्रा कस्तो थियो के थियो हजुरहरूको पनि सुनाउन सक्नुहुन्छ र हजुरहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ, मेरो यस्तो थियो, मैले यस्तो गरेको थिएँ भनेर है। गाउँ नै प्यारो, सबैलाई आफ्नै गाउँ प्यारो लाग्छ, तर सबैको आफ्नो बाध्यता परिस्थितिले गर्दाखेरि गाउँघर छोड्नुपर्छ। र गाउँघर छोडेरै एक दिन केही हुनु छ, केही बन्नु छ र केही भोग्नु छ र जीवनसँग चल्नु छ र समयसँग चल्नु छ भने एक दिन अवश्य आफ्नो गाउँ चाहिँ छोड्नु पर्ने हुन्छ। र यस्तै थियो साथीहरू आजको मेरो पहिलो यात्रा, पहिलो जीवनको यथार्थ भोगाइको यात्रा। र हजुरहरूको के कस्तो थियो, हजुरहरूले कति गर्नुभएको थियो र कति कस्तो थियो अनुभव हजुरहरूको यात्रा, पहिलो यात्रा कहाँसम्म थियो? मेरो चाहिँ रोल्पादेखि काठमाडौँसम्मको थियो मेरो पहिलो यात्रा। र यो च्याप्टर 4 चाहिँ मेरो यही थियो पहिलो यात्रा। र च्याप्टर 5 चाहिँ हजुरहरूसँग म कुराकानी गर्नेछु। मैले मेरो अर्को सङ्घर्ष र यो धेरै ठुलो सङ्घर्ष, मेरो जीवन नै बदलिदिने सङ्घर्ष भनौँ न। कालीमाटी तरकारी बजारमा बिहान 3 बजे उठेर गएर काम गर्नुपर्ने, भारी बोक्नुपर्ने, के कस्तो थियो त, कस्तो थियो अनुभव, त्यो कुराहरू म हजुरहरूमा सुनाउनेछु भन्दै आज यही च्याप्टर 4 नै यहीँ अन्त्य गर्छु। र यति भन्छु कि जहाँ हुनुहोस्, जस्तो अवस्थामा हुनुहोस् र कहिले पनि दुःखसँग र कुनै चिजसँग लड्नलाई चाहिँ, फेस गर्नलाई चाहिँ नडराउनुहोस् र हिम्मत कहिले नहार्नुहोस्, आशा कहिले नमार्नुहोस्। आज दुःख छ, भोलि सफलता मिल्ला। आज सङ्घर्षमा हुनुहुन्छ, भोलि त्यही सङ्घर्ष पनि सफलता बन्न सक्छ। त्यही भएर सङ्घर्ष र दुःख गर्न चाहिँ नछोड्नुहोस् भन्न चाहन्छु। र म पनि अझै सङ्घर्षको मैदानमै छु र मलाई पनि विश्वास छ, जति हुन्छ जति गर्न सक्छु मैले दिने, म गर्न तयार छु र सङ्घर्ष गर्दै आज यहाँसम्म आइपुगेको छु। र कति गर्नुपर्छ, जीवन एउटा किताब हो भनौँ न, एउटा किताब नै हो। तपाईँले एउटा पार्टमा लेख्नुभयो, अर्को पार्ट गएर अर्को किताब अर्को पानामा लेख्नुपर्छ। आज एउटा काम गर्नुभयो, भोलि अर्को काम, पर्सि अर्को जीवन सङ्घर्ष। र धेरै कुराहरू अब हजुरहरूले पनि बुझ्नु भएको छ, जान्नुभएको छ र मैले जति बुझ्थेँ र जति भन्न सक्छु त्यही नै हो। र हजुरहरूले मेरो यो च्याप्टरमा जोडिराख्न चाहनुहुन्छ, मेरो जिन्दगीको यथार्थ भोगाइ अन्त्यसम्म सुन्न चाहनुहुन्छ भने कमल रोल्पाली भ्लगलाई सब्सक्राइब गर्न नबिर्सिनु होला र सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला र हजुरहरूलाई कमेन्ट पनि गर्न नबिर्सिनु होला। कुनै कुराहरूमा के कुराहरूमा कमेन्ट गर्न चाहनुहुन्छ भने कमेन्ट अवश्य गर्नुहोला, हजुरहरूको कमेन्टको म वाचन पनि गर्नेछु भन्दै आजको च्याप्टर 4लाई यहीँ अन्त्य गर्छु र च्याप्टर 5मा भनिहालेँ कालीमाटी तरकारी बजारको बारेमा कुराकानी गर्नेछु भन्छु। र अन्तिममा हामीले धैर्यता गर्न सक्नुपर्छ साथीहरू, एक दिन अवश्य सफल भइन्छ भन्दै आजको लागि छुट्टिन्छु। हस्त, नमस्ते, धन्यवाद, हर हर महादेव, नमः शिवाय।